ठाउँ गलकोटमा आइरहँदाखेरि पनि नयाँ प्रतिभाहरूलाई स्थान दिने क्रममा मसँग चाहिँ आज अर्जुन परियार भाइ हुनुहुन्छ, जसको स्वर तपाईँहरूमाझ राख्न मन लाग्यो, किनकि साँच्चीकै उहाँको आवाज पनि एकदमै मिठो लाग्यो मलाई।
लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल, नभेटी नभेटी।
सानैदेखि म गाउँथेँ, दोहोरी आधुनिकहरू गीतहरू सुन्थेँ, गाउँथेँ। अनि गाउँदा गाउँदै अनि म एउटा म्युजिकको लागि केही गर्छु भनेर काठमाडौँ पनि गएँ। काठमाडौँमा पनि धेरै स्ट्रगल गरेँ मैले। अनि कसैको झोला नै बोकेँ मैले, झोला बोकेँ म्युजिकको लागि धेरै गरेँ मैले। अनि झोला स्टुडियोमा म धेरै स्टुडियोमा घुमेँ। अनि कसैले चाहिँ आफ्नो स्वार्थ मात्रै हेर्दो रहेछ।
उजते गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजते गई या हरेर गई, नतिजा आफैतिर पारेर गई।
बुवाआमाले राम्रो छ घर, अब बिस्तारै बिस्तारै हुन्छ, नआत्तियो। मम्मी बाबाले पनि धेरै सपोर्ट गर्नुभयो लाइनमा मलाई, राम्रो छ घर, यसरी गर्नुपर्छ, नआत्तियो, बिस्तारै हुन्छ, आत्तिनुहुन्न भन्नुहुन्छ।
हजुर,
ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले होइन। सुन न, माया गर्ने मुटुले हो हातले होइन।
गलकोटमा त छैन हल,
हलमा फिल्म हेर्न जानु पर्यो भने कता जानुपर्छ?
बागलुङ बजारमै जानुपर्छ,
ए, बागलुङ बजारमा जानुपर्छ। टाढा छ बागलुङ बजार, यहाँबाट कति हिँड्नुपर्छ? यहाँबाट
गाडीमा 3 घन्टा।
लाग्छ है।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
साथ कसैको नि भएन। अनि त्योबाट म गाउँ फर्केँ। गाउँ फर्किसकेपछि म अब बाबु मम्मीले विदेश जाऊ, अब म्युजिकको लागि पैसा कमाऊ अनि म्युजिकमा गर भन्नुहुन्थ्यो मम्मी बाबाले पनि। अनि फेरि अनि विदेशतिर जाने सोचमा गरिरहेको थिएँ। अनि म्युजिकतिर मलाई कस्तो लाग्थ्यो, म्युजिक छोडेर मलाई कहीँ पनि जानु मन थिएन होइन। अनि म म्युजिक छोडेर कहीँ पनि जानु मन थिएन। अनि मलाई चाहे भाँडै माझ्नु परोस्, चाहे बोरै बोक्नु परोस्, म काठमाडौँमा गएर दुःख सुख जे नै भए पनि म गर्छु भन्ने एउटा मलाई मभित्र थियो भित्र।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ।
Umang TV, a bunch of entertainment. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई भने यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ शिशिरजङ गिरीले। म काठमाडौँबाट धेरै टाढा, यति बेला मैले पछिल्लो समयमा विशेष गरी पर्वत र बागलुङका विभिन्न भिडियोहरू तपाईँहरूमा आज प्रस्तुत गर्ने क्रममा यति बेला म छु बागलुङ जिल्लाको गलकोट र गलकोट भनिसके पछाडि थुप्रै स्रष्टा जन्मिएको यो ठाउँ, विशेष गरी लोक क्षेत्र, जो लोक क्षेत्रमा आबद्ध हुनुहुन्छ धेरै स्रष्टाहरू, ती स्रष्टाहरू जन्मेको यो ठाउँ गलकोटमा आइरहँदाखेरि पनि नयाँ प्रतिभाहरूलाई स्थान दिने क्रममा मसँग चाहिँ आज अर्जुन परियार भाइ हुनुहुन्छ, जसको स्वर तपाईँहरूमाझ राख्न मन लाग्यो, किनकि साँच्चीकै उहाँको आवाज पनि एकदमै मिठो लाग्यो मलाई।
गाउँ पाखा पखेरा गर्दा गर्दै उहाँले गीत गाउन सिक्नुभयो र उहाँको आवाज साँच्चीकै मिठो लागेर तपाईँहरूमाझ यो आवाज प्रस्तुत गर्दैछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला। अहिलेको लागि म भाइ अर्जुन परियारलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अर्जुन भाइ, स्वागत छ। भाइको नाम अर्जुन परियार।
हजुर।
घर चाहिँ तपाईँको घरको ठेगाना भनिदिनुहोस् न।
घर मलमा सिरबारी बागलुङ।
बागलुङ।
हजुर।
भनेपछि यो भेगतिर विशेष गरी लोकगीतहरू गुन्जिने गर्छन् होइन? लोकगीतको एउटा खानी नै भन्छ यो ठाउँलाई। थुप्रै जो लोक क्षेत्रसँग सम्बन्धित कलाकारहरू पनि जन्मिनु भएको छ यो क्षेत्रमा। यो देखिरहँदाखेरि तपाईँको दाईहरू जस्तो दुर्गेश, त्यस पछाडि बसन्तहरू होइन, त्यस पछाडि हाम्रो विष्णु खत्री होइन, थुप्रै हुनुहुन्छ नि यहाँ चाहिँ। यो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? आफ्नो गाउँका दाईहरू यति माथि पुग्दाखेरि, हाइटमा पुग्दाखेरि कस्तो लाग्छ हजुरलाई?
मलाई पनि त्यस्तै हुन मन छ, तर त्यसको लागि स्ट्रगल पनि गरिरहेको छु धेरै। त्यो ठाउँसम्म कसरी पुग्ने, चाहिँ के गर्ने भनेर मैले पनि स्थान पाउन चाहिँ गाह्रो नै छ मलाई है।
पक्कै पनि अब उहाँहरूले पनि धेरै सङ्घर्ष गरेर त्यो जुन उपलब्धि अहिले पाउनु भएको छ, पक्कै पनि तपाईँले पनि एक दिन त्यो उपलब्धि पाउनुहुनेछ। तपाईँको स्वरमा मैले सुनिरहँदाखेरि साँच्चीकै राम्रो लाग्यो तपाईँको स्वर र आदरणीय दर्शकहरूलाई तपाईँको आवाज सुनाउन मन लाग्यो। म अरू विस्तृतमा अरू कुराकानी गर्नेछु। सुरुमा चाहिँ गलकोटमा आएका छौँ होइन, यो ठाउँै रमाइलो ठाउँ, सङ्गीतको ठाउँ होइन। यो ठाउँमा आइरहँदाखेरि चाहिँ भाइ अर्जुन परियारको आवाज तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। सुरुमा चाहिँ कुन गीत गाउने?
त्यही लगायो माया नै।
ल ओके, लगायो माया है, शिव परियारको यो ओरिजिनल आवाज। अहिले चाहिँ हाम्रो अर्जुन परियार भाइको आवाजमा है। ल,
लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल, नभेटी नभेटी। लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल, नभेटी नभेटी। मनै त रहेछ मनै हे कान्छी, हान्यौ नि गोली भुतुक्कै भए मै पनि, लाग्यो नि छर्रा नउठ्ने गरी, लाग्यो नि छर्रा नउठ्ने गरी, नभेटी नभेटी लगायो माया सट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल, नभेटी नभेटी।
साँच्चीकै यो भाइको स्वरको लागि म एकचोटि ताली नै बजाउँछु। सबैजनाले ताली बजाउनु ल। साह्रै मिठो, साह्रै राम्रो, अनि प्लस यो प्रकृतिसँग यसरी घुलमिल हुन पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। सँगसँगै भाइको यो प्रतिभा आदरणीय दर्शकहरू समक्ष पुर्याउनको लागि मैले कोसिस गरिरहेको छु। साँच्चीकै मलाई पनि गर्व लागिरहेको छ। कसरी सिक्नुभयो गीत सङ्गीत चाहिँ यसरी गाउन चाहिँ?
सानैदेखि म गाउँथेँ, दोहोरी आधुनिकहरू गीतहरू सुन्थेँ, गाउँथेँ। अनि गाउँदा गाउँदै अनि म एउटा म्युजिकको लागि केही गर्छु भनेर काठमाडौँ पनि गएँ। काठमाडौँमा पनि धेरै स्ट्रगल गरेँ मैले। अनि कसैको झोला नै बोकेँ मैले, झोला बोकेँ म्युजिकको लागि धेरै गरेँ मैले। अनि झोला स्टुडियोमा म धेरै स्टुडियोमा घुमेँ। अनि कसैले चाहिँ आफ्नो स्वार्थ मात्रै हेर्दो रहेछ। अनि यो प्रतिभालाई चाहिँ बाहिरसम्म चाहिँ कसरी चाहिँ ल्याउने, यसो गर बाउ, उसो गर, यसरी चाहिँ गर तैँले भनेर चाहिँ सल्लाह सुझाव कसैले पनि नदिने एउटा।
पक्कै पनि अब ठुलो मान्छे बन्नको लागि होइन, एउटा उचाइमा पुग्नको लागि, आफ्नो मन्जिलमा पुग्नको लागि यस्ता दुःखहरू आउँछन् पनि, यसलाई सहज रूपमा लिनुपर्छ। अहिले चाहिँ काठमाडौँ छोडेर फेरि तपाईँ गलकोटमा आउनु भएको छ। सङ्गीत त अब गलकोटमा सङ्गीतकै खानी जस्तो छ।
अब यताउति डाँडा पाखा जाँदा पनि गीत गाउनुहुन्छ, सङ्गीत पनि उता सिक्नुभयो तपाईँले काठमाडौँ बस्दाखेरि, त्यसैलाई अब कन्टिन्यू गर्दै हुनुहुन्छ तपाईँले। अब गलकोटमा आउँदाखेरि प्रायः जसो लोकगीतहरू नै बढी गुन्जिने गर्छन् यो ठाउँमा होइन, किनकि लोक स्रष्टाहरू धेरै जन्मिनु भयो यहाँबाट। हजुरले सुरुमै आधुनिक गीतबाट कार्यक्रम सुरुवात गरिदिनु भयो। तपाईँलाई चाहिँ खासमा लोक दोहोरी कम मनपर्ने हो कि आधुनिक गीत बढी मनपर्ने हो कि खासमा के हो?
दुईटा बराबर नै हुन्छ, चोइस त मेरो दुईटै नै हो, तर अलि चाहिँ आधुनिकतिर धेरै नै फोकस लगाव नै हुन्छ।
लगाव हुन्छ। अब दुइटै बराबर भनिसकेपछि भाइको आवाजमा अब मलाई लोक दोहोरी गीत सुन्न मन लाग्यो, लोकगीत सुन्न मन लाग्यो होइन। यो खोलाको नाम के अरे? दरम खोलाको साइडमा छौँ हामी र यो दरम खोला बगिरहेको छ। यो बेलामा चाहिँ लोकगीत अझै गुन्जियो भने साँच्चीकै यो परिवेशसँग अलिकति लोकगीत पनि मिल्छ जस्तो लाग्छ मलाई। एउटा लोकगीत मलाई हजुरले सुनाउनु पर्यो।
भरिया दैले बिसाउने भारी सुना माया डाँडैको चौतारी, भरिया दैले बिसाउने भारी सुना माया डाँडैको चौतारी। धनी बाउका छोरा छोरी सबै स्कुल जान्छन्, गरिबाका छोरा छोरी के खान्छन् के लाउँछन्। भरिया दैले बिसाउने भारी सुना माया डाँडैको चौतारी, भरिया दैले बिसाउने भारी सुना माया डाँडैको चौतारी, सुना माया डाँडैको चौतारी।
भरिया दाइले बिसाउने भारी होइन, एकदम मिठो गीत छ यो, जति सुनौ सुनौ लाग्ने, जति सुने पनि सुनौ सुनौ लाग्ने यो गीत। अब खासमा हजुरलाई गीत गाउन चाहिँ एकदमै मन लाग्ने चाहिँ कुन प्याटर्नको, आधुनिक, लोक, पप, कुन चाहिँ?
आधुनिक टाइपले।
आधुनिक टाइपको।
हजुर।
कसको गीतहरू सुन्नुहुन्छ प्रायः जसो?
शिव परियार, राज सिग्देल, प्रमोद खरेल, अन्जु पन्त सबैको गीत सुन्छु म।
सबै गीत सुन्नुहुन्छ।
हजुर।
सङ्गीत सिकेको भन्नुभयो काठमाडौँमा, कति महिना सिक्नुभयो अथवा कति वर्ष सिक्नुभयो?
2-3 महिना सिकियो।
2-3 महिना सिकियो।
हजुर।
सङ्गीतमा चाहिँ धेरै ठुलो सङ्गीतको शिक्षा एकदमै धेरै सिक्नुपर्छ होइन। अब शिव परियार दाइले धेरै सिक्नुभयो, 12-13 वर्ष सिक्नुभयो होइन। अब हजुरले बल्ल 2-3 महिना सिक्दै हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ, आत्तिनुहुन्न कि है, बुझ्नु नि। अब अर्को एउटा गीत तपाईँलाई एकदमै मनपर्ने, तपाईँले कसैले गीत गा ल होइन, गा अर्जुन यो गीत, मतलब एउटा गीत गा भन्दाखेरि सबैभन्दा अगाडि कि मलाई मनपर्ने यो गीत, मलाई एकदमै गाउन पनि मजा लाग्ने टाइपको तपाईँको हुन्छ नि एउटा कुनै गीत, आफ्नो एउटा बेस्ट गीत कुन हो त्यो गीत चाहिँ?
राज सिग्देलको
हजुर
जितेर गई या हारेर गई।
हुन्छ ल हस्।
सा नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग ह। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई, उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्त दे बाँच्न दिलमा, हिजो निम्त दे बस्न दिलमा, आज काँडे तारले बरेर गई, उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई।
साँच्चीकै ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। राज सिग्देल जो आदरणीय गायकले गाएको गीत, तपाईँको आवाज पनि एकदम मन पर्यो। दर्शकहरूलाई आवाज कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने आशामा छौँ हामी।
र यति बेला हामी चाहिँ बागलुङको गलकोटको यो मल्म भन्ने गाउँमा छौँ र अर्जुन परियार भाइको यो आवाज तपाईँहरूलाई सुनाइरहेका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट लेखिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र भाइसँग फेरि पनि कुराकानी गर्न चाहन्छु। भाइलाई फेरि पनि स्वागत छ।
नमस्ते।
अनि जस्तो घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
मम्मी बाबा अनि भाइ अनि भाउजू त्यति नै हुनुहुन्छ, दाई हुनुहुन्छ।
हजुर हजुर, के के गर्नुहुन्छ तपाईँको पारिवारिक अवस्थाको बारेमा थोरै हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
पारिवारिक अवस्था नै त्यस्तै नै छ।
हजुर,
अनि
जोस् के गर्नुहोस् तपाईँको बुवा मम्मीले पेसामा हुन्छ, के गर्नुहुन्छ?
पेसामा कृषि।
हजुर, के चाहिँ गर्नुहुन्छ?
हजुर,
बुवा मम्मीलाई सुनाउनु भएको छ तपाईँको आवाज,
सुनाएको छु।
के भन्नुहुन्छ बुवा मम्मीले?
बुवाआमाले राम्रो छ घर, अब बिस्तारै बिस्तारै हुन्छ, नआत्तियो। मम्मी बाबाले पनि धेरै सपोर्ट गर्नुभयो लाइनमा मलाई, राम्रो छ गर, यसरी गर्नुपर्छ, नआत्तियो, बिस्तारै हुन्छ, आत्तिनुहुन्न भन्नुहुन्छ।
हजुर हजुर, पक्कै पनि तपाईँ चाहिँ आत्तिनु भएन, अलिकति आत्तिएको जस्तो लाग्यो। हजुर, नआत्तिनु होला है। यो जुन यो सङ्गीतको जुन एउटा साधना छ नि, गर्दै गर्नुहोला। अब नेपालमा पछिल्लो समयमा धेरै बाहिरको सोहरू आएका छन्, फ्रेन्चाइज सोहरू नेपालमा आएका छन्, जस्तो Nepal Idol, the Voice of Nepal होइन, तिनीहरूमा चाहिँ तपाईँ जानु भएन, ट्राई गर्नु भएन?
जानी त भनेको हो, तर अङ्कलले 2-4 वर्ष सिक अनि त्यहाँबाट सिर भन्नुभयो अङ्कलले पनि। अनि
ए हजुर, अनि तपाईँ सिक्दै हुनुहुन्छ।
सिक्दै थिएँ।
अब क्रममा कुन गीत गाउनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
म बाँचेकै प्रमोद खरेलको गाउँछु।
यसको गीतको बारेमा थाहा छ हजुरलाई, कसले लेखेको सङ्गीत?
आशिष अविरलज्यूले लेख्नुभएको शब्द, एट नारायण भण्डारीको शब्द अनि आशिष अविरलको कम्पोज अनि प्रमोद खरेलको स्वरमा रहेको।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले होइन। सुन न, माया गर्ने मुटुले हो हातले होइन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहैन। मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न, मुटुभित्र भएको माया हातमा हेरिन्न। ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन न, माया गर्ने मुटुले हो निधारले होइन।
साँच्चीकै मिठो आवाज। अब काठमाडौँबाट तपाईँ अहिले बागलुङको गलकोट यो तपाईँ गाउँमा हुनुहुन्छ। यहाँ त सङ्गीतको लागि त्यस्तो सिक्नको लागि कुनै इन्स्टिच्युटहरू होइन, कुनै त्यस्तो छ कि छैन?
छैन त्यस्तो।
काठमाडौँ छोड्नुभयो हजुरले, 3 महिना मात्रै सिक्नु भएको छ सङ्गीत है, अझ धेरै सिक्नु बाँकी छ सङ्गीतमा चाहिँ। कि फेरि काठमाडौँ फर्किने विचार छ कि कस्तो?
काठमाडौँ फर्किने सोच छ, गरिरह
कति महिना भयो तपाईँ यहाँ आएको?
भयो 1 वर्ष जति भयो।
1 वर्ष बस्नुभयो बागलुङमा। जस्तो यहाँ आइरहँदा पनि जस्तो मेलापात होइन, मेला पाखामा, वन पाखामा भन्छन् नि, त्यस्तो बेलामा चाहिँ गीत गाउने, जस्तो बिहान काम गर्दा बिहान उठ्ने बित्तिकै रियाज गर्ने, अनि त्यस पछाडि जति बेला हुन्छ फुर्सद हुन्छ मिल्यो भने केही काम गर्दा गर्दै गीत पनि गाउन मिल्यो होइन, त्यस्तो गर्नुभएको छ कि गर्नुभएको छ तपाईँले यतातिर?
बिहानै उठ्छु अनि रियाज गर्छु अनि गाउँछु। अनि भन्छन् मान्छेले किन यो बौला जस्तो गऱ्यो होला भन्छन् होइन, वल्तिर वल्तिर सुन्ने मान्छेले यो किन गाउँछ यस्तो, किन यस्तो टाइपको भन्छन्। सुन्ने मान्छेले त्यस्तो भन्छ होइन, सोच अनि अर्कै सोच भएको मान्छेले। अब बुझ्ने मान्छेलाई त त्यो एकदम राम्रो हो नि, गरिरहेको छु बिहान बिहान मर्निङ टाइममा।
पक्कै पनि अब कतिपयले त्यो भन्नु पनि हुन्छ, ठुलो मान्छेहरू, ठुलो ठाउँमा जाने मान्छेहरूको बिचमा मैले अघि पनि भने बाधा आउँछ नै होइन, त्यो भन्नु पनि हुन्छ। तपाईँले आफ्नो सङ्गीतको यात्रालाई चाहिँ मतलब रोक्नु भएन, अगाडि बढाउनु पर्यो होइन। यही अगाडि बढाउने क्रममा, यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि एउटा अर्को गीत मलाई सुन्न मन लाग्यो तपाईँको आवाजमा। जस्तो आधुनिक गीत गाउनुभयो तपाईँले, लोकगीत गाउनुभयो होइन, अरू फिल्मी गीतहरू, पप गीतहरूमा चाहिँ कतिको तपाईँलाई चाख छ, सोख कतिको छ फिल्मी गीतहरूमा, फिल्मको गीतहरूमा?
फिल्मी गीतहरूमा नि धेरै नै छ।
धेरै छ।
हजुर,
अब यसो भए चाहिँ अबको लागि चाहिँ एउटा फिल्मी गीत तपाईँको आवाजमा, र फिल्महरू कतिको हेर्नुहोस् तपाईँले? हेर्नुहुन्छ?
ठिक ठिक धेरै नै।
यहाँतिर छ कि छैन बागलुङमा, गलकोटमा?
गलकोटमा त छैन हल,
हलमा फिल्म हेर्न जानु पऱ्यो भने कता जानुपर्छ?
बागलुङ बजारमै जानुपर्छ,
ए, बागलुङ बजारमा जानुपर्छ। टाढा छ बागलुङ बजार, यहाँबाट कति हिँड्नुपर्छ यहाँबाट?
गाडीमा 3 घन्टा।
लाग्छ है।
हजुर, भाडा 500 रुपियाँ।
भाडा चाहिँ कति भनिदिनुहोस् न यहाँको। पहाडको भाडा महँगो हुन्छ, बाटो पनि अलिकति बिग्रेको छ अनि बनाउँदै पनि छन् होइन। पक्कै पनि यो गलकोटको विषयमा, बागलुङको विषयमा थोरै चित्रित गर्न मन लाग्यो र मैले भनी पनि हालेँ। अब फिल्मको गीत गाउने, कुन गीत गाउनुहुन्छ?
ए मेरो हजुर थ्रीको गीत गाउँछु।
थ्रीको गीत कुन? ए मेरो हजुरको पराना अथवा कुन?
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी म जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
यो मिठो गीतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। कस्तो लाग्यो तपाईँलाई यो भेटघाट?
धेरै राम्रो, तपाईँ त भगवान् जस्तै गरेर आउनुभयो, मलाई खोज्दै गर्दै आउनुभयो। धेरै धेरै धन्यवाद तपाईँहरूले मेरो लाइफमा। मैले धेरै खोजिरहेको थिएँ म यस्तै, धेरै पहिले समयसम्म म यस्तो गर्छु, मलाई चाहिँ अगाडि बढ्नु छ, यसरी म गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई, तर मलाई चाहिँ साथ कसैको नि भएन। अनि त्योबाट म गाउँ फर्केँ। गाउँ फर्किसकेपछि म अब बाउ मम्मीले विदेश जाऊ, अब म्युजिकको लागि पैसा कमाऊ अनि म्युजिकमा गर भन्नुहुन्थ्यो मम्मी बाबाले पनि। अनि फेरि अनि विदेशतिर जाने सोचमा गरिरहेको थिएँ। अनि म्युजिकतिर मलाई कस्तो लाग्थ्यो, म्युजिक छोडेर मलाई कहीँ पनि जानु मन थिएन होइन। अनि म म्युजिक छोडेर कहीँ पनि जानु मन थिएन। अनि मलाई चाहे भाँडै माझ्नु परोस्, चाहे बोरै बोक्नु परोस्, म काठमाडौँमा गएर दुःख सुख जे नै भए पनि म गर्छु भन्ने एउटा मलाई म भित्र थियो भित्र। अनि म मेरो लाइफमा कसरी चाहिँ अगाडि बढाउने, मलाई म्युजिकप्रति मलाई एकदम धेरै नै रहर थियो, म्युजिकमा धेरै रहर थियो गर्ने म्युजिकमा, तर समस्या अब गर्दा दुःख सुख गर्दै नै अहिले म काठमाडौँदेखि फर्केँ।
थियो होइन।
अनि काठमाडौँमै जान्छु भनेर म खोजी पनि रहेको थिएँ, काठमाडौँ जान्छु, केही जब सब मिल्छ भने जब सब दोहोरी समाजतिर जब सब खोजेर अनि लाउँछु भन्ने सोचिरहेको थिएँ म। अनि तपाईँहरू आउनुभयो, खोज्नुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
अब फेरि काठमाडौँतिर पक्कै पनि तपाईँ फर्किँदै हुनुहुन्छ।
हजुर
केही समय पछाडि तपाईँको यो सङ्गीतको यात्रा यसरी नटुङ्गियोस् होइन, एकदमै अनवरत रूपमा लागिरहोस्।
हजुर
तपाईँले सिक्नुपर्ने धेरै छ होइन, सिक्नुपर्ने जरुरी धेरै छ र तपाईँको आवाज पनि आदरणीय दर्शकहरू समक्ष मैले प्रस्तुत गरिसकेको छु। दर्शकहरूले अब के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, कस्तो लाग्छ दर्शकहरूको हातमा छ होइन। तपाईँले आफ्नो गीत गाइसक्नु भएको छ र मलाई पनि तपाईँको आवाज मन पर्यो र उमङ्ग टिभी मार्फत तपाईँलाई देखाउन मन लाग्यो। म पनि तपाईँप्रति धेरै आभारी छु। र लास्टमा एउटा गीत फेरि पनि गाउनु पर्यो हजुरले।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूले हेरेर अनि लाइक सेयर कमेन्ट गरिदिनु होला धेरै।
हजुर
अनि मेरो प्रतिभा तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्टमा तल लेखिदिनु होला, राम्रो नराम्रो भए पनि तपाईँहरूले। यति नै भन्न चाहन्छु।
हजुर, thank you भाइ। ल, यो मिठो प्रतिभाको लागि, यो मिठो मतलब टाइम दिनुभयो हजुरले होइन कुराकानीको लागि। जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू पक्कै पनि दर्शकहरूले छोड्नुहुन्छ भन्दै म बिदा लिन चाहन्छु तपाईँमा आज।
हस् धन्यवाद, हस् नमस्ते।
हस्, नमस्कार। आदरणीय दर्शकबिन, बागलुङ जिल्लाको गलकोट नगरपालिका जुन मल्म भन्ने यो ठाउँबाट हामीले अर्जुन परियारको यो प्रस्तुति, अर्जुन परियारको यो प्रतिभा तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने हामी आशामा छौँ। कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूप्रति धेरै नै आभार प्रकट गर्दै र यतिन्जेलसम्म मलाई क्यामेरामा हेल्प गर्नुहुने मेरो सहकर्मी साथी शिशिरजङ गिरीप्रति विशेष आभार प्रकट गर्दै तपाईँहरूको मनको आवाज बोल्ने आवाज पारस भट्टराई भने बागलुङ जिल्लाबाट बिदा हुन चाहन्छु। नमस्कार।